सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठकमा मन्त्री परिषद पुनर्गठनको विषयले पाए प्रवेश, पुनर्गठनको आधार बारेमा छलफल। नेकपा केन्द्रीय कमिटी सदस्यहरू र पार्टीका पूर्णकालीन कार्यकर्तालाई नियमित रूपमा आर्थिक सहयोग दिनेबारे सचिवालय बैठकमा छलफल, आर्थिक सहयोग दिने एजेन्डा महत्त्वमा। नेपाल चीन बीचको सम्बन्धको विकासलाई आफूले उच्च महत्त्व दिएको चिनिया राष्ट्रपति सी जिनपिङको भनाई, आपसी सम्बन्ध र विभिन्न क्षेत्रका व्यवहारिक सहयोगलाई थप विकास गर्ने जनाउ। देशभर 1325 जनामा कोरोना संक्रमण पुष्टि, संक्रमितको संख्या 64,000 नाग्यो। काठमाडौँ उपत्यकामा संक्रमणको दर निरन्तर बढ्दो, आइतबार 767 संक्रमित थपिए, उपत्यकामा संक्रमितको कुल संख्या 16,588 पुग्यो। थप 966 संक्रमितद्वारा स्वास्थ्य लाभ, निको हुनेको संख्या 46,233 पुग्यो। पछिल्लो 24 घण्टामा देशभर 10 जना कोरोना संक्रमितको मृत्यु, नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 411 पुग्यो। कोरोना संक्रमणबाट हालसम्म विदेशमा रहेका 244 नेपालीको मृत्यु, विश्वको 42 देशमा रहेका नेपाली कोरोनाबाट संक्रमित। 2076 सालको मदन पुरस्कार चन्द्रप्रकाश बानियाको उपन्यास महारानीलाई प्रदान गरिने। मदन पुरस्कार गुठीको साधारण सभाद्वारा जगदम्बाश्री पुरस्कार अग्रज सङ्गीतकर्मी शान्ति ठटाललाई दिने निर्णय। चिकित्सा शिक्षा सुधार र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एमबीबीएस लगायत कार्यक्रम तत्काल सञ्चालन गर्नुपर्ने माग राखी अनसनरत डाक्टर गोविन्द केसीको अवस्था नाजुक बन्दै प्रहरीले अस्पताल लगे पनि केसीद्वारा उपचार अस्वीकार। नेकपा क्रान्तिकारी माओवादी निकट जिल्ला जनगणतान्त्रिक सम्पर्क मञ्च केन्द्रीय समितिद्वारा एमसीसीको विरोधमा प्रदर्शन, एमसीसी पास भए नेपालमा रगतको खोलो बग्ने चेतावनी। संस्थागत विद्यालय शिक्षक युनियनद्वारा आफूहरूले अघि सारेका 10 बुँदे मागहरू पूरा गराउनको लागि चरणबद्ध आन्दोलनका कार्यक्रमहरू घोषणा, असोज 9 गतेसम्म सबै स्थानीय तहमा पुनः ज्ञापन पत्र बुझाइने। शहीद धर्मभक्त अङ्ग प्रत्यारोपण केन्द्र बागेश्वरीमा बनाउनु पर्ने माग गर्दै भक्तपुरका राजनीतिक पार्टीहरूलाई स्थानीयहरूले बुझाए ज्ञापन पत्र। सहमति विपरीत प्रत्यारोपण केन्द्रलाई भक्तपुर क्षेत्र नम्बर 2 कटुन्जेमा बनाउने चलखेल भएको भन्दै स्थानीयवासीद्वारा विरोध। पेट्रोल बोकेर काठमाडौँतर्फ आइरहेको एक ट्याङ्कर त्रिशुली नदीमा खस्यो। ट्याङ्कर नदीमा खसेपछि पानीमै आग लागि चालक र सहचालक सकुशल। सोमबारबाट भारी वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाको भनाई। पूर्वी भेगबाट प्रवेश गर्ने प्रणालीका कारण नेपालमा भारीदेखि मध्यम वर्षा हुन सक्ने अनुमान। महोत्तरीको बर्दिवासमा जीप र मोटरसाइकल आपसमा ठोक्किँदा 2 जनाको मृत्यु। मोटरसाइकल चालक प्रमोद राय र पछाडि बसेका देवबहादुर खपाङ्गीको मृत्यु भएको महोत्तरी प्रहरीको भनाई। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा आइसोलेसनको व्यवस्थापनको जिम्मा स्थानीय तहलाई प्रदान। अस्पतालहरूमा लक्षण भएका कोरोना संक्रमितलाई मात्र राखिने। मध्यपश्चिमाञ्चल विश्वविद्यालय व्यवस्थापन र मानविकी संकायको स्नातक र स्नातकोत्तर तहको अन्तिम परीक्षा पनि अनलाइन माध्यमबाटै गर्ने। असोज 17 गतेदेखि कार्तिक 6 गतेसम्म हुने परीक्षाको समयावधि 8 घण्टाको हुने। बञ्चरे डाँडा ल्यान्डफिल्ड साइट निर्माणको काम तीव्र गतिमा। काठमाडौँ र ललितपुरको फोहोर व्यवस्थापन गरिँदै आएको नुवाकोटको ओखरपौवा स्थित ल्यान्डफिल्ड साइट निर्माणको काम दशैं अगाडि नै सम्पन्न गरिने। आन्तरिक उडान सेवालाई भौतिक दूरी कायम गरेर पूर्ण क्षमतामा जहाज उडाउन पाउने निर्णय गरेपछि यातायात व्यवसायी आक्रोशित। यातायात व्यवसायीद्वारा सबै सिटमा यात्रु राखेर यातायात सञ्चालन गर्ने चेतावनी। इङ्ग्लिस प्रिमियर लिगको पहिलो खेलमा म्यान्चेस्टर युनाइटेड पराजित। क्रिस्टल प्यालेसद्वारा युनाइटेड 3-1 को अन्तरले पराजित। बेलायत सरकारले कोरोनाको दोस्रो लहर भित्रिएको भन्दै नियन्त्रणका लागि कडा नियम लागू गर्यो। संक्रमितहरू आइसोलेसनमा बस्न नमानेमा 10,000 पाउन्डसम्म जरिवाना तिर्नुपर्ने। भारतमा कोरोना भाइरसको संक्रमण तीव्र गतिमा, एकै दिन 92,605 जनामा कोरोना संक्रमण। र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई विषयुक्त चिठीको खाम पठाइयो। केही दिन अघि राष्ट्रपति ट्रम्पको नाममा व्हाइट हाउस र केही विभागहरूमा एक विषालु केमिकल सहितको खाम पठाइएको अमेरिकी जाँच एजेन्सीद्वारा पुष्टि।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।